यो गहुँ मार्नको लागि यति धेरै पैसा चाहिन्छ भनेर त कहिले सोचेकै थिएन। आजकल चाहिँ गाउँघरमा काम भनेको गहुँ काट्ने हो। गहुँ काटेर सकाएको चाहिँ म जस्तै बाख्रा चराउन जान्छन्। जहाँ गए नि म चाहिँ सुखै पाउँदिनँ भने।
कपाल काट क्या?
ठुली आमाले चाहिँ केटा मान्छेले यसरी लामो कपाल पाल्नुहुन्न, रोग लाग्छ, दुब्लाउँछ भन्नुभयो। अनि मैले चाहिँ ठुली आमालाई लामो कपाल पाल्नु भनेको कसैलाई साँचो माया गरेको निशानी हो भनेर सम्झाएँ। हामीले गहुँ काटेर मात्र सकाएको, मेसिनमा हाल्न भने अझै बाँकी छ। पहिले पहिले चाहिँ बल्ल जोडेर गहुँको दाइ मार्थ्यौँ। त्यस बेला चाहिँ कम्तीमा पनि चार पाँचजना मान्छे दिनभरि काम गर्नु पर्थ्यो। अहिले चाहिँ यो मेसिनले गर्दाखेरि 10 दिन हुने कामलाई एकै दिनमा सकाउन सकिन्छ। पैसा पनि कम लाग्ने, समय पनि कम लाग्ने, दुःख पनि कम हुने, प्रविधिको प्रयोगले भएन त मजा। गहुँलाई मेसिनमा हालेर सकाएपछि आजदेखि चाहिँ हाम्रो गहुँको बाली भित्राउने काम पनि सकियो। त्यसपछि चाहिँ घरबाट थैलाहरू ल्याएर तिरपालमा राखेको गहुँलाई चाहिँ थैलामा उठाउन थालेँ। गहुँ भरेर थैलाहरू रेडी भइसकेपछि मैले त्यो गहुँको थैलाहरूलाई बोकेर घरतिर लागेँ। खाने मुखलाई कहाँ जुङ्गाले छेक्थ्यो र भर्खर गहुँ ढलाएर सकाएको थियो। आन्टीले फोन गरेर काफल धेरै ल्याएको छ, नानीले खान आइज भन्नुभयो। अनि म र आवाज भएर आन्टीको घरतिर लागेँ। आन्टीको घरमा पुग्न पाएको थिएन। आवाजको सानो सानो फ्यानहरू बाटैमै भेटियो अनि ह्यान्डसेक गरेँ। अनि यता चाहिँ पूजाजीले चाहिँ दुधु र पापा खाँदै हुनुहुन्थ्यो, हामीलाई खोइ। अनि हामी एकछिन बसेर काफल खाएर अनि घरको लागि आन्टीले काफल बनाइदिनु भएको थियो, त्यो काफल बोकेर घरतिर लाग्यौँ। एन्ड।